राम राम। नेपाली कॉग्रेस टुक्रा भयो अरे, दुई टुक्रा भयो अरे, के ठुलो कुरो भयो? तपाईहरुलाई धेरैलाई थाहा छैन होला, आजभन्दा 20 वर्ष पहिलेसम्म नेपाली कांग्रेसको विधानमै हाम्रो देश नेपाल हिन्दू राष्ट्र थियो है। जुन बेला यी गणतन्त्र सन्तन्त्र ल्यायो अनि कुर्सीको लोभमा, सत्ताको लोभमा उनले आफ्नो विधानै चेन्ज गरेर, त्यसलाई संशोधन गरेर विधानबाट हिन्दु_राष्ट्र_नेपाल हटाएको हो। त्यसपछि कतिचोटि टुक्रा भए, मिले, आखिरमा फेरि टुक्रिए। म नेपाली कांग्रेसमा भएका सच्चा हिन्दू नेपाली सनातनीहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले पनि बुद्धि पुर्याउनुस्, बेला छ। दुई टुक्रा त भयो भयो, बरु तीन टुक्रा पारिदिनुस्। किनभने आजको डेटमा पनि नेपाली कांग्रेसमा 40% भन्दा माथि हिन्दू राष्ट्र देख्ने चाहने हिन्दू सनातनीहरू छन्, जसलाई आफ्नो धर्मको माया छ। हो, यही बेला हो, तपाईहरू अलिकति आँट्नुहोस् के दुई टुक्रा यसै भयो त्यसै भयो, तीन टुक्रा गर्नुहोस् र एक टुक्रा हिन्दू सनातनी हिन्दु_राष्ट्र_नेपालको लागि, राजा सहितको फेरि हिन्दु_राष्ट्र_नेपालको लागि अगाडि बढ्नुहोस्। हेर्नुहोस्, तपाईहरूको जित सुनिश्चित हुनेछ। किनभने नेपाली कांग्रेससँग नेटवर्क धेरै पुरानो, धेरै राम्रो र धेरैचोटि हाम्रो देश नेपालमा प्रधानमन्त्री भएर राज गरेको पार्टी हो के। नेपाली कॉग्रेस यदि हिन्दू राष्ट्रको मुद्दामा आयो भने या त पुरै नेपाली कॉग्रेस आए धेरै राम्रो, होइन भन्दै दुई टुक्रा छँदैछ, एक टुक्रा गरेर अझै गरेर हिन्दू राष्ट्रवादीको टुक्राले पक्का जित्नेछन्। यो अरू बाँकी यता हरौटे भरौटे सबै पछाडि परेर नेपाली कांग्रेसको जित सुनिश्चित हुनेछ। त्यही भएर बुद्धि पुर्याउनुहोस् है साथीहरू। दुई टुक्रा छँदैछ, एक टुक्रा अझै पारेर हिन्दूवादी नेपाली कांग्रेसहरू अगाडि बढ्नुहोस्। जय श्रीराम। हिन्दु_राष्ट्र_नेपालको जय होस्, सनातन धर्मको जय होस्।